यस प्रतियोगिताबाट छनौट भएको उत्कृष्ट दुईटा महिला टिम र दुईटा पुरुष टिमलाई हामी चाहिँ नेपाल भलिबल सङ्घको 2081-82 को जुन आर्थिक वर्ष छ हैन, यसमा चाहिँ 2025 भनौँ, जति पनि अन्तर्राष्ट्रिय प्रतियोगिता हुन्छन्, चाहे त्यो SABA, South Asian Volleyball Association, चाहे त्यो काबा, चाहे त्यो एबिसी, एबिसीभन्दा माथि जाने हाम्रो चाहिँ लेभल पनि छैन, यो सबै प्रतियोगिताहरूमा चाहिँ त्यहाँको विनिङ टिम र रनिङ टिमलाई हामी रनर्स टिमलाई क्याम्पमा बोलाएर ट्रेनिङ गराएर चाहिँ अन्तर्राष्ट्रिय सहभागिता गराउँछौँ। त्यो हो उद्देश्य, यसको उद्देश्य चाहिँ त्यो हो। नेपाल भलिबल सङ्घ काबादेखि लिएर एबिसीदेखि लिएर एफआइएफसीसम्म जुन आज हामी पुगेका छौँ, I must tell you very honestly कि बिच भलिबलको माध्यमबाट आज हामी त्यहाँ पुगेका छौँ। र आयोजनाको दृष्टिकोणले इन्डोर भलिबलभन्दा यो चाहिँ सस्तो भएको हुनाले वर्ल्ड वाइड रूपमा धेरै पपुलर छ। तपाईँहरूलाई थाहा छ होला 2016 को चाहिँ जुन बिच भलिबल प्रतियोगिता ओलम्पिक्समा भयो ब्राजिलमा, त्यसपछि अस्तिको चाहिँ आइफल टावरको मुनि हेर्नुहोस् त सबैभन्दा बढी भ्युवर्स, सबैभन्दा बढी दर्शक त्यही चाहिँ बिच भलिबलमा थियो। यो आजको साइनिङ सेरेमनी भनेको सातौँ राष्ट्रिय महिला तथा आठौँ राष्ट्रिय पुरुष बिच भलिबल प्रतियोगिताको साइनिङ सेरेमनी र यो पत्रकार सम्मेलन हो। यो प्रतियोगिता चाहिँ यही 2081 माघ महिनाको 1 देखि 5 गतेसम्म बागमती प्रदेशको यो जुन सिन्धुपाल्चोक जिल्ला भलिबल सङ्घको चाहिँ कोअर्डिनेसन भन्नुपर्छ उहाँहरूको, र मेन म्यानेजमेन्ट भनेको चाहिँ सिन्धु सुकुटे पर्यटन व्यवसायी सङ्घ छ, उहाँहरूले नै गर्ने हो। र उहाँहरूको चाहिँ कार्यक्रम यो चाहिँ हामीले भलिबलले चाहिँ उहाँहरूसँग एउटा एफिलिएटेड भएर संयोजन गरेर चाहिँ नेपालमा चाहिँ बिच भलिबल नभएको 2 वर्ष जति भइसक्यो। नेपाल भलिबल सङ्घको क्यालेन्डरलाई चाहिँ सङ्घले आफैले पुरा गर्न सक्दैन, हाम्रा केन्द्रीय कार्यक्रमहरूलाई हामीले विकेन्द्रित गर्नुपर्छ, डिसेन्ट्रलाइज गर्नुपर्छ भनेर चाहिँ यो चाहिँ कार्यक्रम उहाँहरूसँग हामीले गर्दैछौँ। र यस कार्यक्रममा चाहिँ महासचिवज्यूले चाहिँ यो चाहिँ जुन नेपालमा काबा क्लब च्याम्पियनसिप अबको ठिक 2 हप्तापछि सञ्चालन हुँदैछ, त्यो कार्यक्रमलाई उहाँले जोड्नु भएको यहाँलाई अलिकति मिसअन्डरस्टुड भएको छ। र 10वटा कन्ट्रीलाई चाहिँ नेपाल भलिबल सङ्घले पत्राचार गरेको थ्रु काबा, तर चाहिँ 3 कन्ट्रीको सहभागिता भएको छ र 2टा क्लब चाहिँ नेपालको सहभागिता भएर 5वटा टिम चाहिँ को चाहिँ सहभागिता फिक्स भइसक्यो र बाँकी कन्ट्रीहरूको कति हुन्छ भन्ने कुरा उहाँले त्यसलाई त्यसै जोड्नु भएको हो यहाँनिर। तर यो कार्यक्रम भनेको नितान्त बिच भलिबल प्रतियोगिताको चाहिँ प्रेस मिट र साइनिङ सेरेमनी हो। र नेपाल भलिबल सङ्घले यो कार्यक्रम गर्नको लागि, आयोजना गर्नको लागि चाहिँ हामीले चाहिँ सिन्धुपाल्चोक जिल्ला भलिबल सङ्घ र सिन्धु सुकुटे पर्यटन व्यवसायी सङ्घलाई चाहिँ हामीले हस्तान्तरण गरेका छौँ। र यो कार्यक्रम गर्दाखेरि यो पोइन्ट्सहरूमा चाहिँ तपाईँहरूले चाहिँ टेकेर चाहिँ काम गर्नुहोला भनेर चाहिँ अघि चाहिँ सिग्नेचर सेरेमनी भएको यो कुरा चाहिँ मैले यहाँलाई क्लियर गरेँ। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखिमा तपाईँहरूलाई थाहा छ कि यो कार्यक्रममा राष्ट्रिय कार्यक्रम भएको हुनाले बिच भलिबलको राष्ट्रिय प्रतियोगिता सातौँ र आठौँ राष्ट्रिय प्रतियोगिता भएको हुनाले महिलातर्फ सातौँ, पुरुषतर्फ आठौँ राष्ट्रिय बिच भलिबल प्रतियोगिता भएको हुनाले according to the volleyball regulation 7वटा प्रदेशबाट 2टा टिम र विभाग भनेको 3टा विभाग, नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलकोबाट प्रत्येक टिमबाट दुई दुईवटा गरेर चाहिँ 10-10वटा टिमको सहभागिता हुन्छ भनेदेखि दुवै विधातर्फ चाहिँ 20वटा टिम हुने भयो। यसको सम्पूर्ण व्यवस्थापन हाम्रो सरले गर्नुहुन्छ, सिन्धुपाल्चोक जिल्ला भलिबल सङ्घले गर्नुहुन्छ र नेपाल भलिबल सङ्घले यसलाई के गर्छ भन्दाखेरिमा फेलिसिटेट गर्छ। अघि हाम्रो महासचिवज्यू चाहिँ यसको फोकल पर्सन केन्द्रबाट चाहिँ एउटा संयोजनकारी भूमिकामा उहाँ बस्नुहुन्छ, अरू सबै ओभरअल म्यानेजमेन्ट गर्नु भनेको उहाँहरूले नै हो। त्यो किन भनेदेखि सङ्घ आफैमा एउटा चाहिँ तपाईँको चाहिँ क्रिकेटको फुटबल जस्तो धनी संस्था होइन। हामी भनेको अहिले चाहिँ राष्ट्रिय खेल भइसके पछाडि तपाईँ हामीहरूको संयुक्त प्रयासले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा भलिबलको एउटा माहौल ल्याएका छौँ। र अब यो चाहिँ अघि सरले अघि तपाईँको धेरै राम्रो कुरा भन्नुभयो, खेललाई पर्यटनसँग जोड्ने, उहाँ चाहिँ आफै टुरिज्म सेक्टरमा काम गरेको हुनाले र अब त्यो आफ्नो चाहिँ एउटा जुन ठाउँमा व्यवसाय गरिराख्नु भएको छ त्यो ठाउँलाई पनि भलिबलको माध्यमबाट चिनाउनको लागि, टुरिज्म प्रमोसनको लागि पनि यो कार्यक्रम चाहिँ सँगसँगै मिलेर गरौँ भन्ने जुन उहाँको चाहिँ एउटा सोच थियो, त्यो सोचमा सङ्घ जोडेको छ भन्ने कुरा यहाँहरूले बुझिदिनु पर्यो। र अर्को कुरा म चाहिँ के भन्न चाहन्छु भनेदेखि बिच भलिबल भनेको के हो, तपाईँहरूलाई थाहा छ होला कि 1915तिर यो अमेरिकाको हवाई भन्ने सिटीबाट चाहिँ यो बिच भलिबल स्टार्ट भएको र यो सर्ट स्प्यान अफ टाइममा वर्ल्डमा यो बिच भलिबल प्रतियोगिता यति फेमस भयो, यति पपुलर भयो, किन भनेदेखिमा यसमा चाहिँ आयोजकको लागि आयोजना गर्नु एकदमै सजिलो छ। र नेपाल एउटा भूप्रदेशी राष्ट्र हो, ल्यान्डलक कन्ट्री हो। तर हामीले चाहिँ आज जुन अघि हाम्रो महासचिवज्यूले नेपाल भलिबल सङ्घ काबादेखि लिएर एबिसीदेखि लिएर एफआइएफसीसम्म जुन आज हामी पुगेका छौँ, I must tell you very honestly कि बिच भलिबलको माध्यमबाट आज हामी त्यहाँ पुगेका छौँ। कसरी भनेदेखि स्टोरी बिगिन्स now. Nepal volleyball सङ्घले यो गेम गर्नलाई एकदम सजिलो छ। मैले भने दुईजना प्लेयर भयो भने पुग्छ, एउटा नेट चाहियो, स्ट्यान्ड चाहियो। अब सुकुटे बिच भनेको मलाई लाग्छ, म त त्यहाँ गएको छैन, सिन्धुपाल्चोक जिल्लामा पर्छ होइन, बट I heard that कि धेरै राम्रो ठाउँ छ। अनि अघि मैले गुगलमा गएर पनि हेरेँ सुकुटे बिचको बारेमा, त्यहाँ सुकुटे बिच रिजोर्ट पनि छ, बस्नलाई पनि सजिलो छ। त्यहाँ चाहिँ आर्टिफिसियल बिच छ, बिच किन्नु पर्दैन, बालुवा ल्याउनु पर्दैन, आर्टिफिसियल बिच छ र प्रतियोगिता आयोजना सजिलो गर्नलाई पनि सजिलो छ र उहाँहरू जस्तो व्यक्तित्वको इन्भल्भमेन्ट चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले गर्दाखेरि हामीले त्यहाँ गर्दैछौँ। र आयोजनाको दृष्टिकोणले इन्डोर भलिबलभन्दा यो चाहिँ सस्तो भएको हुनाले वर्ल्ड वाइड रूपमा धेरै पपुलर छ। तपाईँहरूलाई थाहा छ होला 2016 को चाहिँ जुन बिच भलिबल प्रतियोगिता ओलम्पिक्समा भयो ब्राजिलमा, त्यसपछि अस्तिको चाहिँ आइफेल टावरको मुनि हेर्नुहोस् त सबैभन्दा बढी भ्युवर्स, सबैभन्दा बढी दर्शक त्यही चाहिँ बिच भलिबलमा थियो। किनभने अलिकता महिला भलिबलको चाहिँ लुगाहरू पनि त्यस्तै खालको लाउँछ विदेशीहरूले, पुरुषहरूको पनि एकदमै दुइटा खेल्दाखेरि एकदमै कम्पिटेटिभ हुने त्यो भिजुअल तपाईँहरू हेर्नु होला। र अहिलेको 2024 को ओलम्पिक्समा पनि अस्ति जुन भयो फ्रान्सको पेरिसमा आइफेल टावरको मुनि जुन भिजुअल हो, that has been the number 1 sport in the Olympics भन्यो भने खर्चको हिसाबले, आयोजनाको हिसाबले र जुन एउटा बिच भलिबलको केटाकेटीहरू ग्ल्यामरस रूपमा खेल्छन् त्यो हिसाबले गर्दा पनि यो गेम चाहिँ बढी लोकप्रिय भएको हुनाले वर्ल्डमा धेरै यसको चाहिँ चाँडो विकास भएको छ। र नेपाल भलिबल सङ्घले आज नेपालदेखि लिएर एफआइबीसम्म यो बिच भलिबलको चाहिँ ठुलो योगदान छ हामीलाई त्यहाँसम्म पुर्याउने। कसरी भनेदेखि हामीले सोच्यौँ कि नेपाल भनेको एउटा चाहिँ भूपृष्ठ राष्ट्र हो, ल्यान्डलर्ड कन्ट्री हो, तर हाम्रो देशमा सुन्दर नदीनालाहरू छन्, पहाड छ र हामीले चाहिँ तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयमा चाहिँ बिचलाई राम्रोसँग फिल्टर गरेर बनाएर चाहिँ तपाईँको चाहिँ नेसनल गेम गराएको तपाईँलाई थाहा छ। त्रिभुवन चाहिँ युनिभर्सिटीको चाहिँ त्यो स्टुडेन्ट्सको छात्रहरूको चाहिँ परिसरभित्र हाम्रो माधवजी नै त्यो कोर्ट बनाउनु भएको थियो त्यतिखेर। त्यहाँनिर एउटा हामीले बोर्ड पनि झुन्डेका छौँ कि त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय बिच भलिबल कोर्ट भनेर हामीले चाहिँ एउटा साइनबोर्ड पनि राखेको थियौँ। भनेदेखि अब यो बिच भलिबल चाहिँ तपाईँको चाहिँ 2079 सालमा हाम्रो नेतृत्व आइसके पछाडि नेपाल भलिबल सङ्घले, सरी 2079मा होइन 2016 भनेदेखि तपाईँको चाहिँ मनोरञ्जनजी अध्यक्ष, म चाहिँ महासचिव र हामीले के प्लान बनायौँ भनेदेखिमा दोलालघाट चाहिँ तपाईँको चाहिँ काभ्रे जिल्लाको दोलालघाट भनेको एकदमै रमणीय ठाउँ, त्यहाँ नदी पनि छ। त्यो ठाउँमा चाहिँ हामीले एउटा चाहिँ बिच भलिबल कोर्ट निर्माण गर्ने, अनि जस्तै अहिले चाहिँ उहाँहरूलाई व्यवस्थापनको पाठ दियौँ, हामीले चाहिँ काभ्रे जिल्ला भलिबल सङ्घले व्यवस्थापनको पाठ दियौँ र त्यसमा चाहिँ विदेशीहरूलाई चाहिँ एउटा खालको हामीले चाहिँ इम्प्रेसन के दिने भन्दाखेरिमा हामीले त्यहाँ राष्ट्रिय गेम गर्ने, राष्ट्रिय गेमको चाहिँ विदेशीलाई पनि बोलाउने भन्दाखेरिमा फर्चुनेटली 2016मा नेदरल्यान्ड्ससँग हाम्रो एउटा सहकार्य भयो अर्जेन्टिनामा र हामीले नेदरल्यान्ड्सको चाहिँ प्रतिनिधिहरूलाई तपाईँ नेपालमा हामीले चाहिँ एउटा चाहिँ at the bank of river हामीले चाहिँ एउटा राष्ट्रिय स्तरको भलिबल प्रतियोगिता आयोजना गरेका छौँ महिला र पुरुषको, तपाईँहरू हेर्न आउनुहोस् भनेर नेदरल्यान्ड्स भलिबल सङ्घको अध्यक्षलाई बोलाएको थियौँ। तर पिटर भान टारेल भन्ने आउनुभयो, उहाँसँग हाम्रो चाहिँ फ्रेन्डसिप स्टार्ट भयो यही बिच भलिबलको माध्यमबाट। र त्यो बिच भलिबलको माध्यमबाट हाम्रो फ्रेन्डसिप स्टार्ट भएपछि नेपाल त इन्टरनेसनल एरियामा अलिकता चाहिँ एक्सपोजर कमै थियो र उहाँहरूसँग हामीले चाहिँ एउटा खेलाडी एक्सचेन्ज प्रोग्रामहरू अनि आइडियाजहरू एक्सचेन्ज प्रोग्रामहरू, नलेज ट्रान्सफर प्रोग्रामहरू, इक्विपमेन्ट सपोर्टको प्रोग्रामहरू हामीले सञ्चालन गरिसके पछाडि हाम्रो चाहिँ अहिले काबादेखि लिएर एबिसीदेखि लिएर एफआइबीसँग राम्रो सहकार्य भयो र हामीले गरेका कार्यक्रमहरू उहाँहरूलाई चाहिँ हामीले पठायौँ र त्यो दोलालघाटमा भएको पिक्चर्सहरू, फोटोहरू चाहिँ हामीले चाहिँ एफआइबीमा पठायौँ र त्यो बिच भलिबलको माध्यमबाट हाम्रो थुप्रै खेलाडीहरू चाहिँ नेदरल्यान्ड्समा गएर प्रशिक्षण गरिरहेछन्। अहिले पनि नेपाल भलिबलको चाहिँ नेपाल प्रहरीको प्रशिक्षक कोपिला उप्रेतीजी एफआइबी लेभल 3 को कोर्स गर्नु चाहिँ उहाँ चाहिँ ट्रेनिङ गरिराख्नु भएको छ र थ्रु बिच भलिबल अहिले मलाई लाग्छ नेपालमा के नभए पनि 40-50 जना डचहरू यहाँ घुम्न आइरहेछन् भनेदेखि अब यो सुकुटे बिच त अत्यन्तै एकदमै रमणीय ठाउँ, अनि यो सुकुटे बिच रिजोर्ट भनेर मैले अघि वेबसाइटमा पनि हेरेँ र हामी चाहिँ यो प्रतियोगितामा पनि विदेशी साथीहरूलाई कसरी आमन्त्रित गर्न सक्छौँ, किन भनेदेखि यो त टुरिज्म प्रमोसनको लागि पनि, कन्ट्रीको नामको लागि र हामीले आफ्नो फ्रेन्डसिपलाई इन्टरनेसनली पनि एउटा उजागर गर्नुको लागि, रिलेसन बढाउनुको लागि पनि यो गेम धेरै राम्रो भएको हुनाले हामी चाहिँ यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको सुकुटे बिच जुन रिजोर्ट छ, बस्न खान पनि त्यहाँ राम्रो व्यवस्था जस्तो मलाई हुन्छ जस्तो मलाई लाग्छ। किन भनेदेखि is From the hospitality industry. र अस्ति सुने अनुसार रमेशजीले भन्नुभयो त्यहाँ त बिच भलिबल कोर्ट त यति राम्रो हुने भयो कि अहिलेको पानीले अस्तिको बाढीले गर्दाखेरि झन् बालुवा राम्रो भएको छ भन्ने खालको कुरा पनि आए। त्यसकारण what I'm thinking is that कि यो बिच भलिबल प्रतियोगितामा पनि हामीले इन्टरनेसनल कुनै प्रतिनिधिहरूलाई चाहिँ हाम्रो चाहिँ नेपालमा समुद्र छैन, तर तिनीहरूको समुद्र भएको ठाउँ भन्दाखेरि पनि हामीले राम्रो व्यवस्थापन गर्छौँ भनेर उहाँहरूलाई पनि हामीले आमन्त्रित गर्छौँ, ताकि अहिले चाहिँ नेदरल्यान्ड्सबाट उहाँहरूलाई हामीले त्यहाँ दोलाघाट बनाउँदाखेरि धेरै यहाँ डच टुरिस्टहरू आइरहेको छ भन्दाखेरिमा यो प्रतियोगिता माध्यमबाट पनि हामीले टुरिज्मको विकास गर्न सक्छौँ। र अर्को कुरा, बिच भलिबलमा लगानी गर्नु राम्रो हुन्छ। किन राम्रो हुन्छ भन्दाखेरिमा अघि तपाईँहरूले भनिसक्नुभयो, प्रदीपजीले हामीले भन्यौँ, यस प्रतियोगिताबाट छनौट भएको उत्कृष्ट दुईवटा महिला टिम र दुईवटा पुरुष टिमलाई हामी चाहिँ नेपाल भलिबल सङ्घको 2081-82 को जुन आर्थिक वर्ष छ होइन, यसमा चाहिँ 2025 भनौँ, जति पनि अन्तर्राष्ट्रिय प्रतियोगिता हुन्छन्, चाहे त्यो साबा, साउथ एसियन भलिबल एसोसिएसन, चाहे त्यो काबा, चाहे त्यो एबिसी, एबिसीभन्दा माथि जाने हाम्रो चाहिँ लेभल पनि छैन। यो सबै प्रतियोगिताहरूमा चाहिँ त्यहाँको विनिङ टिम र रनिङ टिमलाई हामी रनर्स टिमलाई क्याम्पमा बोलाएर ट्रेनिङ गराएर चाहिँ अन्तर्राष्ट्रिय सहभागिता गराउँछौँ। त्यो हो उद्देश्य, यसको उद्देश्य चाहिँ त्यो हो।